आँखामा मासु पलायो भनेर टेन्सनमा हुनुहुन्छ? अझै कतिपय ठाउँमा त तपाईँको आँखाको नानी पनि छोइसक्या होला, झन् टेन्सन भइरह होला। कतिलाई त आँखा चेक गराएर अब अपरेसन गर्नुपर्छ पनि भनिसक्नुभयो होला, अझै टेन्सन बढ्यो होला। टेन्सन नलिनुहोस्। सबैमा आँखामा मासु पलाएको अथवा नानी छोइसकेका सबै आँखामा मासु पलाउने टेरिजम भन्छ, सबैको अपरेसन गर्नु पर्दैन। यदि तपाईँलाई त्यो मासु पलाएको ठाउँ एकदमै रातो भएर दिनभरि बिजाइरहेको छ, आँसु आउँछ अथवा तपाईँलाई धेरै नै सताउँछ भने त्यो पनि नानीमा गयो 4 मिलिमिटरभन्दा भित्र गएछ भने अपरेसन गर्नुपर्ने हुनसक्छ। अर्को, त्यसले गर्दा नानीभित्रमा सानो गोलो हुन्छ, प्युपिल भन्छौँ, त्यसलाई ढाकिन लायो अथवा त्यसले गर्दा चस्माको पावर धेरै लाग्न थाल्यो, कम देख्न थाल्यो भने पनि त्यसलाई निकालेर हामीले चस्मा पावर कम गर्ने अथवा त्यसले गर्दा हुने आँखाको दृष्टि कमजोरलाई हामीले बढाउनु पर्ने हुन्छ। अन्यथा टेन्सन लिनु पर्दैन। यदि यो बारेमा धेरै जानकारी चाहनुहुन्छ भने मेरो युट्युब च्यानल डाक्टर DR Prachanda भनेर छ, त्यसमा आँखामा मासु पलाउने भन्ने रोगको बारेमा विस्तृत जानकारी छ, कति बेला अपरेसन गर्ने, के गर्ने, कारण के हो, सब छ। त्यो हेर्न नभुल्नुहोला। धन्यवाद।